टपिक्स। आज हामी डे 44 मा उपस्थित भएको छौँ र आजको विषय स्लाइड मास्टर होला। ब्ल्याङ्क प्रेजेन्टेसनमा सपोज यहाँ टाइटलमा चाहिँ अनलाइन आइसिटी ट्रेनिङ लेखियो अनि यहाँनिर डेट 2077-08-25 भनेर राख्यो र यसमा म नयाँ स्लाइड एड गर्छु। कन्ट्रोल एम, कन्ट्रोल एम गर्दाखेरि यहाँनिर फन्ट छ। सपोज चाहिँ आजको टपिक स्लाइड मास्टर भित्र आज हामी के के सिक्दैछौँ, कस्टम लेआउट अनि लोगो, अर्को चाहिँ फन्ट चेन्ज भित्र कलर, यस्तो कुराहरू हामी हेर्दैछौँ। भने यो मैले यहाँ सरसर्ती देखाउँदै गरेको कुरा चाहिँ यतिन्जेलसम्म यहाँहरूलाई केही स्पष्ट भइसकेकै छैन। के हो भने जस्तो यहाँनिर लेखिएको टेक्स्ट हेर्नुहोस् त, कालो कलरमा छ। कृपया आफ्नो माइक्रोफोन ख्याल गरिदिनु न sir ma'am, Indralal sir, Janak Niraula sir, Matrika Chaudhary, Indralal sir, Indralal sir.
हजुरले सबैलाई अंकुश लगाइदिनु न सर एकपल्ट, अनि पछि प्र्याक्टिकल सेसनमा खोलिदिनु।
हस्, मैले त्यही गरेँ सर। अब यहाँ हेर्नु है त, मैले के भन्न खोजेँ भने नि सर म्यामहरू, जस्तो यहाँहरू नेपालीको शिक्षक हुनुहुन्छ, कोही चाहिँ इङ्ग्लिस अर्थात् इङ्ग्लिस ल्याङ्ग्वेजमा तयार पनि गर्ने हामी कोही छौँ, यहाँ नेपाली फन्टमा पनि तयार गर्ने कोही छौँ भने तपाईँको जस्तो यतिखेरलाई यहाँ कस्तो नर्मल छ, स्लाइड मास्टर कुन फन्टमा आयो, क्यालिब्री लाइट हेडिङमा, अनि यहाँभित्रको पनि क्यालिब्री बडीभित्र कालो फन्टमा छ। अनि फेरि न्यू स्लाइड एड गरौँ त, कन्ट्रोल एम, फेरि तपाईँको त्यस्तै छ। भने अब आज हामीले सिक्न गइरहेको कुरा चाहिँ के हो भने स्लाइड मास्टरको प्रयोगमा मानौ तपाईँलाई अहिले चाहिँ यो टपिक 1 राखौँ, यसमा फेरि नेक्स्ट वान, यसमा टपिक 2 राखौँ, यसमा फेरि म न्यू स्लाइड टपिक 3 राखौँ। अब हेर्नुहोस् त सर म्यामहरू, यसमा कलर कस्तो छ, फन्ट कत्रो छ, फन्ट फेस कुन हो है, कलर के छ, यसको कस्तो छ, यहाँ कस्तो छ, यसमा कस्तो भने अब मानौ तपाईँलाई यो जति पनि टपिकहरू छ, यो टपिक चाहिँ सबै रातो कलरमा आउनु पर्यो अनि अर्कै स्टाइलमा आउनु पर्यो, लाइक ओल्ड अर्थात् टाइम्स न्यू रोमन भन्ने फन्टमा आउनु पर्यो। यो जति पनि टपिक छ रातो कलर र टाइम्स न्यू रोमनमा आउनु पर्यो। यतिखेर त कालो अक्षरमा छ र क्यालिब्री लाइट हेडिङवालामा छ। ए भने अब तपाईँको सायद कसरी यसलाई चाहिँ पुरा गर्नुहुन्छ होला त, हाम्रो आवश्यकता फेरि म भन्छु ल सर म्यामहरू, हामीसँग एउटा स्लाइड 2 हेर्नु होला कस्तो कालो अक्षरमा छ, 3 4 5 6, छवटा स्लाइड छ। अब तपाईँलाई के चाहियो भने हरेक टपिकमा लेखिएको कुरा चाहिँ रातो अक्षर वा ब्लू कलरमा र अर्कै स्टाइलिस फन्टमा चाहियो हरेक टपिकको भने तपाईँ के गर्नुहुन्छ होला, सायद स्लाइड नम्बर 5 मा बस्नुहुन्छ वा स्लाइड नम्बर 1, अनि यसलाई सेलेक्ट गरेर यसो गरेर यसको यहाँबाट चाहिँ अल्जेरियन बनाउनुहुन्छ होला, ठिकै छ। अनि यहाँबाट हजुरले चाहिँ रातो गर्नुहुन्छ होला, ओके ठिक छ। दोस्रोमा जानुहुन्छ, फेरि यसलाई पनि त्यस्तै कार्य गर्नुहुन्छ, सेलेक्ट गरेर अल्जेरियन गरेर रातो गर्नुहुन्छ होला। भने यस्तो चाहिँ मानौ 100वटा स्लाइड छ भने तपाईँलाई त यसले त 1 घन्टा जस्तो समय लाग्ने भयो। हरेक स्लाइडमा तपाईँले चेन्ज गर्नुपर्ने अवस्था आयो, हो कि होइन त? हेर्नुहोस्, यसलाई पनि त त्यस्तै गर्नुपर्ने छ। यसलाई सेलेक्ट गरेर यसको यो फन्टमा चाहिँ अल्जेरियन बनाउनु भयो, रातो गर्नुभयो, ठिकै छ अहिलेलाई। तर यो स्लाइड अझै बाँकी छ, यो स्लाइड अझै बाँकी छ भने अहिले त 5वटा स्लाइडमा को हो ठुलो कुरा भएन, तर यस्तो चाहिँ 50 60 100वटा स्लाइड छ भने कति गाह्रो भयो। अब अत्यन्तै गाह्रो हुन्छ। भने आज हामी स्लाइड मास्टरबाट चाहिँ एक ठाउँ परिवर्तन गर्दा सबै बाँकी आफै परिवर्तन हुने कसरी गर्ने हो त्यो कार्य गर्छौँ स्लाइड मास्टरबाट। सो म अहिलेलाई नर्मलमा झर्छु, नर्मल, ओके हेर्नु होला है त, म सबै नर्मलमा आएँ नि है। अब मैले देखाएँ पनि मलाई हरेक टपिक चाहिँ रातो कलर अनि अल्जेरियन फन्टमा चाहिएको भए म के गरेँ त, हरेक टपिकलाई सेलेक्ट गर्दै रातो गर्दै यहाँबाट अल्जेरियन गरेँ। पहिलो स्लाइड ओके। अब अर्को स्लाइडमा स्टिल बाँकी छ, सेम प्रोसेस कन्टिन्यू, अर्को स्लाइडमा सेम प्रोसेस कन्टिन्यू, अर्कोमा पनि सेम प्रोसेस, अर्कोमा पनि सेम प्रोसेस। भने एउटै प्रोसेस कतिचोटि गर्नु पर्यो तपाईँले, होइन र? एकदम बोरिङ हुने गरेको रिपिटिसन भयो तपाईँको, same task again and again repeat भएको भएछ। भने आज हामी के सिक्दैछौँ अरे त, एक ठाउँ गरेपछि त्यो सारा झन्झट एकैचोटिमा मुक्त हुने कसरी, त्यो कार्य हो आजको। सो ओके, अब हामी आजको विषयवस्तुतर्फ हामी प्रस्थान भयौँ। विषयवस्तु प्रस्थान हुनु अघि म यहाँहरूलाई एउटा जिज्ञासा लिन चाहन्छु। आदरणीय सर म्यामहरू, यहाँहरूले आजको विषय के गर्न खोजिँदैछ त्यो पहिला हामी प्रश्न हुनु पर्यो। ओके, सो म फेरि एकचोटि दोहोऱ्याउँछु आदरणीय सर म्यामहरू, यो स्लाइड जस्तो कालो कलरको छ, जस्तो फन्ट छ, यसमा पनि त्यस्तै त्यस्तै, यसमा त्यस्तै, हरेकमा त्यस्तै छ। तर अब हजुरलाई हरेक स्लाइडको टपिकको आवश्यकता चाहिँ कस्तो अरे, रातो कलर अल्जेरियन फन्ट भनेको अर्कै स्टाइलको फन्ट। भने तपाईँको विकल्प के रहेछ त, प्रत्येक स्लाइडमा गएर त्यसलाई परिवर्तन, रातो अनि यहाँबाट फन्टबाट अल्जेरियन, यसो गर्दा त एउटा मात्र भयो, यो त त्यस्तै छ, बाँकी नै छ, अनि यसलाई पनि सेम प्रोसेस गर्नुहुन्छ भने यस्तो रिपिटेड किसिमको वर्क हामी आज सर्टकटमा कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु हो आजको। सो अब पक्कै पनि आजको हाम्रो उद्देश्य बुझ्नुभयो, पहिलो उद्देश्य हो यो। सो अब हामी विषयवस्तुतर्फ प्रस्थान भयौँ है त। अब सर्वप्रथम यसको लागि हजुर फर्स्ट स्लाइडमा बस्नुभएको छ, फर्स्ट स्लाइडमै बस्न पनि मैले अनुरोध गरेँ। र भ्यू भन्ने ट्याब छ माथि भ्यू, म त्यहाँ मात्र फोकस केन्द्रित गराउँछु यहाँको। VIEW view भन्ने ट्याब छ, त्यो भ्यू ट्याबमा क्लिक गर्नु हुन अनुरोध गरेँ मैले। सो भ्यू ट्याबमा क्लिक गरेपछि हजुरले स्लाइड मास्टर भन्ने मात्र देख्नुहुन्छ। Slide master, SLIDEMASTER, slide master, view ट्याबभित्र slide master. Okay, अब स्लाइड मास्टरमा क्लिक गर्नु भएपछि यो आफै कतै न कतै गएको हुन्छ। हेर्नुहोस् कहाँ गयो यो, एउटा मास्टर भ्यू मास्टर स्लाइड हो यतिखेर। यहाँ हेर्नुहोस् त, यतिखेर चाहिँ मास्टर स्लाइड भन्ने एउटा ट्याब खुलिएको छ। हामी भ्यूमा गएर स्लाइड मास्टर गर्दाखेरि स्लाइड मास्टर ट्याब खुलिएको छ र यो सँगै पर गएर क्लोज मास्टर भ्यू पनि रहेछ। यसमा क्लोज गर्ने हो भने स्लाइड मास्टर बन्द पनि हुन्छ। अहिले स्लाइड मास्टर छैन पनि, तर फेरि स्लाइड मास्टरमा जाने प्रोसेस भ्यू स्लाइड मास्टर। यति गर्नु भएपछि हजुर कहाँ जानुहुने रहेछ, मास्टर स्लाइडमा जानुहुने रहेछ। र मास्टर स्लाइडको कहाँनिर कुन स्लाइडमा हुनुहुन्छ, सबैभन्दा टप स्लाइड माथि यसलाई स्क्रोल हेर्नु, यो स्क्रोललाई सबैभन्दा माथि पुर्याउनु होला, यो स्क्रोल बारलाई सबैभन्दा टपमा पुर्याउनु होला र टपको स्लाइडमा बस्ने। ओके, टपको स्लाइडमा बस्नुभयो। र अब टप स्लाइडको यता कन्टेन्ट हेर्नुहोस् त, click to edit master title slide भन्यो नि, यसलाई सेलेक्ट गरौँ ल। यसलाई सेलेक्ट गरेर यसको यहीँबाट फन्ट कलर रातो, अन्त यसको अल्जेरियन यस्तो बनाइयो अरे सपोज। हेर्नुहोस् सबैमा इफेक्ट कस्तो देख्दै हुनुहुन्छ। अब यहाँभित्रको सब टपिक जो आउँछ त्यो पोइन्ट चाहिँ ब्लू कलरमा आउने ल, यस्तो डार्क ब्लू कलरमा, प्लस बोल्ड पनि आउने। बोल्ड आउनको लागि होम ट्याबको यहीँबाट कलर चेन्ज पनि गर्नुभएको भए हुन्थ्यो। सेलेक्ट गरेपछि होम ट्याबमा गएर कलर चेन्ज यताबाट गर्नुभएको भए पनि हुन्थ्यो। बोल्ड। अब हेरौँ त स्लाइड मास्टरमा जानुहोस् हजुर। अब यसलाई बन्द गरौँ है त। स्लाइड मास्टरमा गएर क्लोज मास्टर भ्यू गर्नुहोस् त। अब हजुरको हेर्नुहोस् अनलाइन आइसिटी ट्रेनिङ अनि भित्रको कस्तो राम्रो भएको छ हेर्नुहोस् त। अब तपाईँलाई कति कति चाहिँ रिपिटेड किसिमको कार्य एकैचोटिमा चेन्ज भयो। यो हो स्लाइड मास्टरको कमाल। यो त भयो हामीले के के गर्यौँ सर म्यामहरू, स्लाइड मास्टरबाट यसको फन्ट चेन्ज गर्यौँ जसको नाम अल्जेरियन राख्यौँ, कलर परिवर्तन गर्यौँ जुन कालोबाट रातो बनायौँ, अनि भित्रको अर्को टाइटल जुन सब टाइटल हुन्थ्यो त्यसको बोल्ड गरेर ब्लू कलरको बनायौँ। हामीले गरेको जम्मा जम्मी एक ठाउँ हो, तर सबै ठाउँमा अब हेर्नुहोस् त तपाईँको त्यही किसिमको भयो जुन अघिल्लो चरणमा यस्तो थिएन अवस्था। ए ओके, यो भने कति फास्ट भयो तपाईँको स्लाइड मास्टरमा एक ठाउँ परिवर्तन गर्दा सारा सबै। अब हेर्नुहोस् म अर्को नयाँ स्लाइड एड गर्छु, कन्ट्रोलसँग एम गरेँ सेम त्यस्तै स्लाइड एड हुन्छ, फेरि कन्ट्रोल एम गर्छु नयाँ स्लाइड एड भयो, सेम छ लेआउट, अर्थात् लेआउट त सेम हो तर हामीले परिवर्तन गरेको कुरा पनि सँगसँगै आइराखेको छ। सो यो किसिमले तपाईँको रिपिटेड किसिमको कार्य जो गर्नु परेको थियो त्यो कार्य एकचोटि गर्दाखेरि सम्पन्न भयो। ओके, र यो रह्यो। अब दोस्रोमा पनि जाउँ है त, यो फन्टको कुरा रह्यो, फन्ट चेन्ज हामी के
एकछिन सोध्न मन लागिहाल्यो।
हजुर हुन्छ।
पहिले स्लाइड सबै ल्याइसकेर मात्र मास्टर स्लाइड ल्याउने हो सर?
होइन,
पहिले मास्टर स्लाइड हुँदैन।
यस्तो हो, जस्तो म फेरि न्यू गर्छु सर है, मानौ यो ब्ल्याङ्क हो हजुरको, मान एउटा मात्र स्लाइड छ नि यतिखेर होइन, हजुरले कुनै कन्टेन्ट तयार नै गर्नु भएको छैन, तर मोटामोटी तपाईँले के कन्सेप्ट ल्याउनु भयो भने प्रत्येक टाइटललाई म ब्लू कलरको र चाहिँ अर्कै फन्ट स्टाइल गर्छु वा नेपालीमा आउने बनाउँछु है प्रत्येक टपिक, र भित्रको जो सब टाइटल हुन्छ त्यसलाई पनि म केही कुछ परिवर्तन गर्छु। तपाईँले कन्टेन्ट चाहिँ तयार गर्नुभएको छैन, तर त्योभन्दा अगावै तपाईँले त्यो किसिमको फिलिङ गर्नुभयो। तपाईँ मानौ नेपालीको शिक्षक भने तपाईँले के गर्नुहुन्छ, यहाँ नेपालीमा लेख्नको लागि त पहिला यहाँ नेपाली बनाउनु पर्यो प्रीति है, अनि यहाँ सायद लेख्नुहुन्छ आजको विषय भनेर लेख्नुभयो अरे। यो एउटा स्लाइड, ओके नेपालीमा ठिक छ। अब अर्को स्लाइड एड गर्नुहोस् त, यसमा पनि क्लिक गर्दाखेरि अब नेपालीमा त भएन भने हजुरलाई हरेक स्लाइडमा जाने बित्तिकै नेपालीमै मात्र हुनुपर्नेछ। I mean तपाईँ नेपालीको शिक्षक, तपाईँलाई कति गाह्रो छ अब हेर्नुहोस्। तपाईँको जो त्यो वर्डको म्याक्रो थियो नि, म्याक्रोमा एउटा फन्टबाट अर्को फन्टमा जाने सर्टकट बनाइन्थ्यो, त्यो फिचर त्यो म्याक्रो छैन यहाँ। त्यसो हुँदा यो सारा सबै कुरा चाहिँ स्लाइड मास्टरबाट बनिन्छ। सो म
मैले सोध्न खोजेको नि सर।
हजुर।
पहिले हामी स्लाइड जम्मै तयार गरेर अनि त्यसको फिचर मात्रै बदल्ने हो कि पहिले नै मास्टर स्लाइडमा चाहिँ ल्याएर एउटा स्लाइड आउँछ नि सर, त्योभन्दा मास्टर स्लाइड ल्याएर अनि त्यसलाई चाहिँ यस्तो यस्तो है भनेर पहिले नै निर्देशन दिँदा पछि थपिएका स्लाइडहरू चाहिँ आफै हुँदैन र भनेको।
हजुर, आफै हुन्छ। जस्तो सर तपाईँले ल कन्टेन्ट निर्माण गर्नुभयो, निर्माण गर्दाखेरि डिफल्ट जो थियो पावर पोइन्टले दिएको त्यो डिफल्टमै गर्नुभयो, तर सबै कन्टेन्ट तयार भइसकेपछि अब यसलाई म परिवर्तन गर्छु भनेर भन्दा पनि हुन्छ, त्यो एकचोटि गर्दा पनि भयो। तर हजुरले कन्टेन्ट निर्माण गर्नुभन्दा अगाडि नै म यो किसिमको बनाउँछु भनेर थाल्नुभयो भने पहिला गर्दा पनि हुन्छ।
हो, त्यही बुझ्न खोजेको सर।
त्यो हो सर। सो सकभर मैले भने रिकमेन्ड गर्छु यहाँलाई पहिल्यै त्यो गर्नुहोस्।
हो, पहिले गर्दा सजिलो भयो भन्नु।
पहिला गर्नु भएन भने त नि, किनकि मलाई हरेकमा नेपाली चाहिएको छ। अहिले हेर्नु है त, म कन्ट्रोल एम गर्छु, कन्ट्रोल एम। अब मलाई यसमा पनि नेपालीमा लेख्नु छ, यसमा पनि नेपालीमा लेख्नु छ, यसमा पनि नेपालीमा लेख्नु छ भने सारा दुःख चाहिँ मैले पहिल्यै गर्ने अनि भरे मास्टर स्लाइडबाट गरेको त केही औचित्य हुँदैन। त्यसो हुँदा हामी के गरौँ भने के गरौँ त, पहिल्यै स्लाइड मास्टरमा जाउँ, तपाईँलाई कस्तो आवश्यकता हो त्यो किसिमको तय गर्नुहोस् अनि मात्र कन्टेन्ट निर्माणमा थालनी सुरु गर्नुहोस्। सो यसको लागि फेरि रिक्याप, ओके, ध्यान दिएर हेरिदिनु होला। भ्यू ट्याबमा जानुहोस्, भ्यू ट्याबमा बस्ने र स्लाइड मास्टर भन्ने अप्सन पाउनुहुन्छ। स्लाइड मास्टर क्लिक गरेपछि तपाईँको यो स्क्रोल बार अलिकति तल झरेको हुन्छ, यसलाई अलिक माथि लानुहोस्। यति गरेपछि पहिलो स्लाइडमा क्लिक गर्नुहोस् र जुन यो छ यसलाई हजुरले यसरी सेलेक्ट गरेर अब यसको फन्टहरू परिवर्तन गर्नु पर्यो नि त, हजुरले नेपालीमा परिवर्तन गर्नु पर्यो भने सेलेक्ट गर्नुभएको छ। अब जानुहोस् होम ट्याबमा, होम ट्याबमा गएर यसलाई के बनाइदिनुहोस्, प्रीति, प्रीति अनि 44 को ठिकै छ, ल ठिकै छ होला यो। अब कलर कस्तो चाहियो हजुरलाई, ब्लू चाहियो, ओके यो पनि ठिक छ। अब यहाँभित्रको हेर्नुहोस् जो मुनिको कन्टेन्टको कुरा, यसलाई पनि सेलेक्ट गरेर हजुरले के बनाउनुहुन्छ, प्रीति, प्रीति, यो यतिको ठिकै छ। ओके, अब यसको फन्ट कलर कस्तो गरिदिउँ त, यसको फन्ट कलर हरियो गरिदिउँ। यो सबै टपिकको यसको अर्को लेभल निकाल्नुभयो भने यसको फन्ट कलर चाहिँ रातो गरिदिउँ। ल अर्को टपिक जुन अर्को टपिक हुन्छ, टपिकभित्रको टपिकभित्रको टपिक जस्तो हो यो। यो केसमा तपाईँले यो ब्लू गर्नुभयो, यो केसमा मानौ यस्तो गर्नुभयो, यसलाई अर्कै गरिदिनु भयो ल सपोज। ओके, यति गर्नुभयो तपाईँले। अब तपाईँलाई के पनि मजा लाग्यो भने जुन यो टाइटल हुन्छ, टाइटलमा एक किसिमको फिल भएर आओस् भन्ने पनि चाहनुभयो। टाइटलको जुन यो त सेतो बोर्डर देख्नुभयो नि, सेतो खाली भाग जति छ नि, यो सेतो भाग जति चाहिँ कुनै कलरले फिल भएर आओस् भन्ने चाहनुभयो भने हजुर जानुहुन्छ फर्मेट ट्याबमा, जुन हामीले अस्ति प्रिभियसली गरेकै कुरा हो। यो फर्मेटभित्रको सेप फिल छ नि जुन, यो पुरानो तरिका हाम्रो जो पहिल्यै गरिसकेको। सो यसमा मानौ हजुरले येल्लो फिल गर्नुभयो, अर्थात् यो किसिमको कुन, ल मानौ यही है त, अथवा कि कुनले सुहाउँछ यहाँनिर तत्काललाई त्यो गरौँ। ल ओके, यही ठिक लाग्यो मलाई। यति गर्नुभयो। अब तपाईँले यसलाई क्लोज गर्नुपर्ने हुन्छ। सो क्लोज गर्नको लागि अर्थात् तपाईँले के चाहनुभयो, तपाईँले हरेक टाइटल नेपालीमा, नेपाली पनि ब्लू कलरमा आउने, अनि भित्रको जुन हेडिङ हुन्छ सब हेडिङ त्यो पनि यो चाहिँ ग्रिन कलरमा आउने, त्यो हेडिङभित्र अर्को हेडिङ आएमा त्यो रेड कलरमा आउने, त्यो हेडिङभित्र अर्को हेडिङ आएमा यस्तो कलर, त्यो भित्र अर्को आएमा यस्तो कलर, त्यो भित्र आएमा अर्को यस्तो कलर आउने भनेर सेट गरियो। र थप अर्को पनि सेट गरियो, जुन यसको यो फिल सेतो थियो अर्थात् नो फिल थियो, त्यसलाई हामीले फर्मेट ट्याबमा गएर सेप फिलबाट पहेँलो पनि गरिदिएको छौँ। अब हेरौँ है त यसको कमाल के हुँदो रहेछ। स्लाइड मास्टरमा जाने। अब यति तपाईँले चेन्जेस परिवर्तन गर्नुपर्ने कुराहरू सारा सकेपछि स्लाइड मास्टरमा गएर क्लोज मास्टर भ्यू गर्ने। यति गर्नुभयो भने अब तपाईँको हेर्नुहोस् यहाँनिर अब नयाँ स्लाइड एड गरौँ है त। Control M A, control M, control M A, तपाईँको यहाँ लेख्नुहोस् नेपालीमै लेखिन्छ, यहाँ लेख्नुहोस् यहाँ पनि नेपालीमै लेखियो। इन्टर गरेर अर्को गर्नुहोस्, यस्तो भयो। इन्टर गरेर ट्याब गर्नुहोस्, अर्को कलर भयो। ल म यो कसरी भयो फेरि देखाउँछु। म यसको लागि चाहिँ किबोर्ड निकाल्छु हजुरहरूलाई, अनि सेट हुन्छ हेर्नु होला है त। हामीले उता सेट गरेको त यहाँहरूलाई स्पष्ट थाहा छ नि त हैन। सो म यसमा क्लिक गरेँ है त, यो हेडिङ अब के टाइप गर्नुहोस्, सब नेपालीमा भयो है, सबै नेपाली बनाइदिएकै छ उताबाट। अब इन्टर गर्नुहोस् त, अर्को हेडिङ आयो, तर यो भित्र पस्नु छ हजुरलाई, अर्को हेडिङ चाहिएको छ। सो ट्याब गर्नुहोस्, यो अर्को हेडिङ हो, रातोमा भइहाल्यो। उता हामीले कस्तो सेट गरेको छौँ त, रातो। इन्टर गर्नुहोस्, फेरि योभन्दा भित्र पस्नु छ अर्को, सो ट्याब गर्नुहोस् अर्को। अनि तपाईँको कन्टेन्ट अर्थात् सब टपिक सब टपिक सब टपिकमा परिवर्तन हेरेको छौँ हामीले। एक ठाउँ गर्दाखेरि बाँकी सबैमा आफै त्यस्तै हुने हामीले गरेको थियौँ। ओके, हेर्नुहोस् त ल, यहाँ कसरी मैले रातो कलर घरि निलो घरि पहेँलो गरेको छैन नि, आफै त्यस्तो भएको। अब यसमा जाउँ त, यो स्लाइडमा बसेर अनि यसमा यो टाइप गरेको ब्लू नै कलर आउँछ, नेपालीमै आउँछ। यो पहिलो टपिक चाहिँ ग्रिन कलरमै आउँछ। अब यहाँभन्दा अर्को, योभन्दा मुनि पनि अर्को टपिक चाहिएको छ भने यहाँबाट अर्को मुनि तर भित्र मिन्स यसको भित्रको टपिक भने ट्याब गर्नुहुन्छ, त्यस बखत टाइप गरेको रातो हुन्छ यो भने तपाईँलाई कति झन्झट मुक्त हुनुभयो। अब यदि यो चाहिँ पालै पिलो गर्नु परेको थियो भने तपाईँको टाइम कति कन्ज्युम हुन्थ्यो। ओके, सो भने मास्टर स्लाइडबाट हामीले पर्याप्त कति छ फाइदा लिने, विशेष गरी हाम्रो समयलाई सहज रूपमा सदुपयोग गर्न सकिन्छ स्लाइड मास्टरको सहायतामा। ल, अब म यही कुरा अब म यहाँहरूलाई टेम्पोररीली म्युट गर्छु। सो यहाँहरूलाई अब यससम्म रहेको समस्या कृपया राखिदिनु हुन मैले अनुरोध गरेँ। नभए म यहाँहरूमाझ कसैले सर्भर ओके म्याडम पक्षबाट यही ट्रेनिङमा फर्स्ट टाइम कम्प्युटर चलाउनु भएको म्याडम स्क्रिन सेयर गरेर आइदिनु हुन मैले अनुरोध गरेँ। र स्लाइड मास्टरभित्रको हाम्रो कलर, फन्ट चेन्ज, अन्त भित्रको सब टपिक्सहरूको कलर चेन्ज, फन्ट चेन्ज, यो कुराको सरसर्ती हेरेर हेर्छौँ पहिलो चरणमा। ओके मनमाया म्याम, हजुर अनम्युट हुनुभएको छ, हजुरले स्क्रिन सेयर गर्नु होला। ल
सर, thank you.
उहाँले स्क्रिन सेयर गरुन्जेल एउटा जिज्ञासा चाहिँ मौखिकै सिध्याइदिउँ न सर मेरो।
हुन्छ, भन्नुहोस् न सर।
त्यो अब म्याथ टिचरहरूलाई चाहिँ दुई लाइन नेपालीमा अनि बिचमा ब्राकेटमा अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ क्या, त्यस्तोमा त यो त अप्ठ्यारो पो हुने भयो झन्।
त्यो चाहिँ तपाईँको पुरानो जुन प्रब्लम छ त्यही प्रब्लममै यथावत रहनुभयो सर हजुर। जस्तो यो स्लाइड मास्टर नगर्दाको जुन समस्या हो त्यस्तैमा रहनुहुन्छ।
हजुर सर, मैले स्क्रिन सेयर गरेँ
तर अब त्यसको लागि पनि म विकल्पमा आउँछु सर, पर्खनु लागि एकैछिन है त।
सर।
होइन, सञ्जय सरलाई सोध्न मन लागिहाल्यो।
यस पछाडि के गर्ने
ठिक छ, म होइन म्याडम हजुरको स्क्रिन देखिरहेको छ, हजुरले यसलाई चाहिँ ठुलो गर्नु होला, म्याक्सिमाइज गर्नु होला माथि त्यो क्रस बटन छेउमा, होइन त्यताको होइन म्याम, माथि त्यो क्रस यो पावर पोइन्टलाई बन्द गर्न लाग्दाखेरिको त्यो बिचको हेर्नुहोस् त एउटा बक्स माथि क्रस हुन्छ नि म्याम, यो जो पावर पोइन्ट बन्द गर्दा हजुरले कसरी बन्द गर्नुहुन्छ? पावर पोइन्टलाई बन्द गर्नु परेमा कसरी बन्द गर्नुहुन्छ? माथि क्रस छ नि टप कर्नरमा हेर्नुहोस् त, टप राइट कर्नरमा।
एकछिन सर,
अप्ठ्यारो भयो म्याम
अलि मेरो उ नै भएन सर।
तपाईँको? होइन ठिकै छ, त्यो माथि प्रेजेन्टेसन 1 पावर पोइन्ट लेखेको देख्नुहुन्छ, योगेश पराजुली
हजुर सर, अब मैले ठुलो बनाएको सर, छोपिएको रहेछ कि सर, त्यो हुनाले अहिले गरेँ।
हो, यस त्यहाँबाट ठुलो भनेको, यस ओके ठिक छ, ओके ओके म्याम, ओके म गोविन्द सरको समस्यालाई म अहिले एड्रेस गर्छु सर, ल त्यतिन्जेल हजुर धैर्य गर्नु ल।
सर, अब यस पछाडि के गर्ने सर?
हुन्छ सर, हुन्छ।
ओके म्याडम, हजुर कुन विषयको शिक्षक हुनुहुन्छ?
सर, म त प्राइमरीकै हो सर मेरो।
प्राइमेरीकै हो है, मिन्स अलराउन्डर, सबै सब्जेक्ट हेर्नुपर्छ। ओके, अब भने आजको हाम्रो विषयवस्तु स्लाइड मास्टरभित्रबाट के गर्न खोज्दैछौँ भने, जस्तो त्यहाँनिर स्लाइड नम्बर 1 मा हुनुहुन्छ, स्लाइड नम्बर 1 मा क्लिक गर्नुहोस् त म्याम।
हजुर सर, हेर्दै भन्छु सर।
पर स्लाइड नम्बर 1 1 लेखेको जो त्यो तलमुनि 1 हेर्नुहोस् न, त्यो यता लेफ्ट साइडतिर लेफ्टमा हेर्नुहोस् त।
स्लाइड नम्बर ए यहाँ आयो सर।
हजुरलाई मैले स्लाइड मास्टर भनेकै छैन अहिले, एकछिन पर्ख्नु। सो यस स्लाइड नम्बर 1 त्यो हो। अब होम ट्याबमा जानुहोस् त म्याम, होम ट्याबमा र न्यू स्लाइड एड गर्नुहोस्।
हजुर,
न्यू स्लाइड माथि माथिबाट माथिको, यस अझै क्लिक गर माथि, यस सेतोमा क्लिक गर्नुहोस्। ओके, क्लिक गर्ने,
सेतोमा क्लिक गर्ने सर।
अर्कोमा पनि क्लिक गर्ने, अर्को फेरि न्यू स्लाइड गर्ने, माथिबाट न्यू स्लाइडमा क्लिक गरिदिनुहोस् न माथितिर।
लेआउटबाट सर।
होइन न्यू स्लाइड, मैले न्यू स्लाइड भन्दैछु।
ए न्यू स्लाइड हो। यसबाट के गर्ने सर? ब्ल्याङ्कमा जाने हो सर?
होइन म्याम, माथि न्यू स्लाइड भनेको भन्दा अझै माथितिर त्यो सेतो एउटा बक्स छ नि रेक्टेङ्गुलर एरियामा।
अघि गर्नुभएकैमा।
मैले भन्न खोजेको नि म्याम, हामी दुईजनाको कोअर्डिनेसन मिलेकै छैन म्याम। मैले के भने भने न्यू स्लाइड NEWSLIDE लेखिएको टेक्स्टभन्दा अझै माथिपट्टि, अझै माथि थोरैमा, यस त्यहाँ क्लिक गर्ने, त्यहाँ क्लिक गर्नुहोस्, अझै गर्नुहोस्। ल ओके भयो। अब हजुर ल स्लाइड नम्बर 2 मा क्लिक गर्नुहोस्।
यसमा सर?
स्लाइड यस स्लाइड नम्बर 2 मा क्लिक गर्दा हेर्नुहोस् त, अब त्यहाँ क्लिक टु एड टाइटल भन्नेमा हजुरले त्यहाँ क्लिक गरेर केही टाइप गर्नुहोस् त म्याडम, केही टाइप गर्नुहोस्। जेपिटी जेपिटी जे बटन टङ टाइप गरिदिनुहोस् न, भइहाल्छ, फरक पर्दैन। ओके, हजुरले फर्मल नै कुरा लेख्नुभयो ल, आइसिटी टिचर ल। ओके ओके ल, अब अर्को स्लाइड 3 मा क्लिक गरिदिनुहोस् त हजुरले।
टिचर ट्रेनिङ
स्लाइड 3 मा, यस स्लाइड 3 मा त्यहाँ केही लेख्नुहोस् म्याम।
यसमा होइन सर?
हजुरलाई मैले त्यो जेपिटी टाइप गर्नुहोस् भनेर अनुरोध गरेँ ल, अनुरोध।
फेरि यस स्लाइड नम्बर 3 लेख्नु होइन सर?
यस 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 त्यहाँनिर केही क्लिक गर्नुहोस् न। ओके ओके, अब स्लाइड नम्बर 4 मा जानुहोस्, त्यहाँ पनि केही जेपिटी लेखिदिनुहोस् ल।
त्यो रेखामा होइन सर?
अब म्याडमलाई कस्तो आवश्यकता पर्यो भने नि, सपोज हजुरको त्यो माथिल्लो जुन टाइटल छ त्यो हरेक टाइटल चाहिँ तपाईँको ब्लू कलरमा हुनु पर्यो र फन्ट साइज पनि चाहिँ अलिक ठुलो, अर्कै फन्ट स्टाइल अनि बोल्ड पनि हुनु पर्यो भने तपाईँले गर्ने हो तरिका। एकछिन एकछिन म्याडम, मैले भनेको कुरा मैले कहीँ जानै भनिनँ, मैले हजुरलाई हजुरको आवश्यकता म भन्दैछु ल, हजुरको आवश्यकता म आफै भन्दैछु। जुन हरेक स्लाइडमा टपिक लेख्नु भएको छ, हजुरले टाइटल लेख्नु भएको छ, त्यो टाइटलको अहिले कलर कालोमा छ, यसको फन्ट फेस चाहिँ क्यालिब्री लाइट हेडिङमा छ भने यो तपाईँलाई मन परेन कि अब तपाईँले के चाहनुभयो, हरेक स्लाइडको टपिक चाहिँ ब्लू कलरमा आउनु पर्यो, बोल्ड हुनु पर्यो र फन्ट पनि अर्कै स्टाइलिस हुनु पर्यो है। हजुरको रिक्वायरमेन्ट बुझ्नुभयो म्याम?
हजुर सर, बुझ्दैछु।
ओके, भने अब यसको लागि तपाईँले त के गर्नुपर्छ भने त्यो स्लाइड नम्बर त्यसलाई परिवर्तन गर्नु त म्याम, KUF हो, त्यसलाई सेलेक्ट गर्नुहोस् पहिला त्यो टेक्स्टलाई। यस, ओके, यस। अब जानुहुन्छ त्यो कलरमा रातो गर्नुहुन्छ होला, रातो रातो, अनि अगाडि बोल्डमा क्लिक गर्नुहुन्छ होला, अगाडि होइन, पहिला सेलेक्ट फेरि डिसेलेक्ट नगरिकन पहिला सेलेक्ट गरेको हुनुपर्छ नि, हजुरले अघि डिसेलेक्ट गर्नुभयो।
बोल्नु भयो सर।
ल, बोल्ड गर्नुभयो, अन्डरलाइन गर्नुहोस्, माथि माथि अन्डरलाइन, you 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 लेखेको छ बी को नजिकै।
यो होइन सर?
यस, भने अब तपाईँको मानौ तपाईँको आवश्यकता यस्तै थियो, तर तपाईँको आवश्यकता भर्खर एउटा स्लाइडमा मात्र पुरा हुँदैछ।
अन्डरलाइन।
अब स्लाइड नम्बर 3 मा भन्दै यस्तै चाहिएको हो हजुरलाई भने स्लाइड नम्बर 3 मा क्लिक गर्नुहोस् त म्याम। अब स्लाइड नम्बर 3 को कन्टेन्ट पनि त त्यस्तै फेरि पुरानै छ भने यसलाई पनि परिवर्तन गर्नको लागि त फेरि तपाईँले उत्तिकै मेहनत गर्नु पर्यो होइन? भने यस्तो रिपिटेड किसिमको कार्य गर्नुपर्ने अवस्था भयो तपाईँलाई भने तपाईँ के गर्नुहुन्छ अरे, स्लाइड मास्टरमा गएर एक ठाउँ परिवर्तन गरेपछि बाँकी सबैमा परिवर्तन हामी पाउँछौँ।
हजुर सर। हजुर सर।
सो अब स्लाइड मास्टरमा जानको लागि माथि भ्यू ट्याबमा जानुपर्छ, भ्यू ट्याबमा बस्ने र स्लाइड मास्टरमा क्लिक गर्ने, स्लाइड मास्टर, ओके, यस स्लाइड मास्टरमा गएपछि हजुर सबैभन्दा स्क्रोल बटनलाई माथि लानुहुन्छ, स्क्रोल बारलाई।
स्लाइडमा यहाँ होइन सर?
यस स्क्रोल बार म्याम, त्यो ठाडो धर्का छ नि एउटा यता देब्रेतिर, देब्रे अलिक मुनि छ, यस त्यहाँबाट क्लिक गर्दा पनि सर्छ त्यो थोप्लामा होइन, त्यो यस अब क्लिक गर्नुहोस् न, टक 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 सर्छ त्यो, अझै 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 माथि पुग्ने हो।
यहाँ पनि होइन?
अब त्यो 1 लेखेको स्लाइडमा क्लिक गर्ने, ओके यस। अब तपाईँको 1 लेखेको स्लाइडमा क्लिक गरेर भित्र हेर्नुहोस् त, click to edit master title slide भन्ने छ नि टेक्स्ट, हो त्यसलाई सेलेक्ट गर्नुहोस्।
हजुर सर।
अब हामी यो ठाउँमा चाहिँ परिवर्तन गर्छौँ। तपाईँको ओहो ओहो कन्ट्रोलसँग जेड गर्नुहोस्।
Control Z.
तपाईँ नि म्याम सेलेक्सन पछाडिबाट आउनु होला, स्टाइलको पछाडिबाट तपाईँको त्यो यस त्यताबाट गर्नुभयो भने तपाईँलाई प्रब्लम हुँदैन।
यताबाट सर?
यस, ल अब तपाईँ होम ट्याबमा जाने, होम ट्याबमा किनकि यसको परिवर्तन गर्छौँ हामी अब।
कन्ट्रोल।
सो बोल्डमा क्लिक गरिदिनुहुन्छ बी लेखेकोमा, अन्डरलाइन पनि चाहनु भएको भने अन्डरलाइन क्लिक गर्नुहुन्छ, अनि रातो गर्नु चाहनु भएको भने त्यही एमा क्लिक गर्नुहुन्छ। ओके, के हो हजुरको चाहना त्यो किसिमको। अब माथि क्यालिब्री लाइट हेडिङमा जानुहुन्छ, त्यहाँबाट हामी परिवर्तन फन्ट परिवर्तन गर्छौँ।
क्यालिब्री लाइट हेडिङ, बी र यु को सिधै माथि हेर्नुहोस् त, अझै माथि त्यो यस त्यो हो, यस फन्ट भनेको त्यो हो, त्यहाँ क्लिक गर्ने।
माथि फन्ट।
मासतिर म्याम, मासतिर
यहाँ होइन सर?
फन्ट।
क्यालिब्री लाइट हेडिङ भनेकोमा
हेडिङ यहाँ होइन सर?
ओके।
यस त्यहाँ त्यो ड्रप डाउनमा क्लिक गर्ने। ओके, हजुरले छान्नुहोस् लु कुन मन परेको छ, अल्जेरियन नै ल, ओके ALGERIN ल, ओके। अब हेर्नुहोस् है त तपाईँको परिवर्तन उता एक यहाँ एक ठाउँ तपाईँले कसरत गर्दै हुनुहुन्छ, यो चेन्जेस बाँकी स्लाइड बाँकीमा सबैमा लाग्छ। र अब जुन त्यो तल्लो टपिक छ त्यो first topic edit master text styles भनेको पछाडिबाट सेलेक्ट गर्नुहोस् त्यसलाई, यस त्योबाट, यस किनकि त्यसलाई पनि हामी परिवर्तन हेर्न चाहेको पछाडिबाट म्याम।
यसलाई सर?
ओके ओके, अब जानुहोस् त्यसलाई पनि बोल्ड बनाउनुहोस् लु, बीमा क्लिक गर्ने अनि क्यालिब्री बडीमा जानुहोस् त। क्यालिब्री बडीबाट अन्डरलाइन नगरौँ म्याम, क्यालिब्री बडीमा गएर चाहिँ यसको तल कुनै एउटा एरियल राउन्डेड एमटी बोल्ड भन्ने, एरियल राउन्डेड एमटी, ल ठिक छ भइहाल्यो, हजुरले एरियल छान्नुभयो।
सर।
अब यसको फन्ट कलर चाहिँ ग्रिन कलर बनाइदिनुहोस्, रातोमा गएर त्यहाँबाट होइन, रातो कलर भनेको फन्ट कलर त्यो रातो ए वाला छ नि, यस त्यहाँबाट हो, उतापट्टि त्यो ड्रप डाउनबाट छान्ने ग्रिन कलर, यस ओके। ल मानौ हजुरको आवश्यकता यति हो र माथिको जुन त्यो click to edit master slide भन्ने छ नि म्याम, त्यसको ब्याकग्राउन्ड पनि फिल गर्ने हो, त्यसमा क्लिक गर्नुहोस् त।
हजुर सर।
त्यसको पछाडि जुन त्यो सेतो खाली भाग आयो, यस हो, त्यो फर्मेटमा गएर
हजुर फर्मेटमा सर।
अन्त सेप फिलमा गएर हजुरले लाइट खालको अलिक कालो कालो खालको अलिक माथि त्यो फर्स्ट त्यो साह्रै चमक भयो म्याम, माथिको अलिकति लाइट लाइट खालको लिनु, त्योभन्दा माथिल्लो सेटबाट लिनुहोस् न म्याम, माथिल्लो माथिल्लो, यस हो त्यत्तिको ठिक छ, ओके।
ठिक छ सर।
ल अब भने त्यहाँ क्लिक गर्नु होला। ओके, अब हामी मानौ हाम्रो चाहना पुरा भयो, स्लाइड मास्टरमा जाने। अब माथि ट्याबमा हेर्नुहोस् त, सुरुमै छ फाइल नजिकै, यस स्लाइड मास्टरमा गएर क्लोज मास्टर भ्यू भन्ने दाहिनेतिर आयो अन्तिममा, यस त्यहाँ गर्नुभयो भने अब तपाईँ नर्मलमा फर्किनु भयो। ए हेर्नुहोस् त हरेकमा परिवर्तन आयो।
पहिलेकै। हजुर सर।
ओके, यो हो हाम्रो स्लाइड मास्टरको कमाल। बुझ्नुभयो म्याम अब?
बुझेँ सर।
ओके, यसको फाइदा के रहेछ म्याम, एक लाइनमा भनिदिनु होला न हजुर।
यस्तो झन्झटबाट चाहिँ हट्न सकिने, एक धेरैचोटि गर्नु सट्टा एकैचोटिमा हुने भन्ने कुरो सर।
समयको बचत।
ओके, यस मूल थिम नै स्लाइड मास्टरको भनेको एक ठाउँ परिवर्तन गर्दा बाँकी सबैमा परिवर्तन पाइने भन्ने कुरा।
सबैतिर सबैमा परिवर्तन हुने।
या समय यसले केलाई के के फाइदा भयो त म्याम? पहिलो कुरा
टाइम सेभ हुने,
टाइम सेभ हुने, अर्को कुरा मेहनत होइन, मेहनत एकचोटि मेहनत गरेकोले बाँकी सबैमा फल खान पाइयो।
झन्झटबाट बच्न सकिने। हजुर। हजुर सर।
यो स्लाइड मास्टर नजान्दाखेरि हामीले 50वटा स्लाइड थियो भने 50वटामा इन्डिभिजुअल यो कुरा चेन्ज गर्नु पर्थ्यो भने यो पक्कै पनि झन्झटिलो काम र समय कन्ज्युमिङ टाइम काम यो कुरा रहन्थ्यो। हस्, धन्यवाद म्याम यहाँलाई मनमा ma'am.
हस् त, okay Sir, thank you.
हस्, माथि छ स्टप सेयर भन्ने, ओके।
हुन्छ।
र अब ओके अङ्गुरा म्याम, हजुरको माइक्रोफोन अनम्युट भएको छ, हजुरको चाहना हो म्याम, केही जिज्ञासा राख्न खोज्नु भएको हो?
होइन सर, ठिकै छ, मैले हेर्दैछु सर,
ओके, बुझ्नु भएको छ म्याम हजुरले?
बुझेँ सर, बुझेँ।
ओके, ल हजुरले यसको फाइदा के रहेछ म्याम, हामी सबैलाई एकै लाइनमा भनिदिनुहोस् न।
एकदम समयको सेभ हुने एक, अनि एकपटक दुःख गरिसकेपछि सबै स्लाइडहरूमा एकदम सजिलो तरिकाले आउने, झन्झट नपर्ने सर, फन्ट चेन्ज गरिरहनु नपर्ने, साह्रै सजिलो।
हजुर, ओके, यस यो विशेष गरी हामी इङ्ग्लिसमा तयार गर्नेहरू सर म्यामहरूलाई त त्यति गाह्रो कुरा अथवा त्यो त्यस्तो होइन, तर जो नेपालीको शिक्षक हुनुहुन्छ हरेकमा नेपाली मात्रै लेख्नुपर्ने उहाँहरूको लागि यो साँच्चै ज्वरो फुट्ने गरेको कार्य थियो यो स्लाइड मास्टर नभन्दाखेरि।
मलाई एकदम समस्या भइरहेको थियो सर, मैले बुझेँ।
ओके म्याम, हस् धन्यवाद। त्यसै गरी रमा कुमारी राई म्याडम पनि अनम्युट हुनुहुन्छ। म्याडम हजुरको जिज्ञासा केही छ?
हजुर सर, एकदम राम्रो लाग्यो सर। धेरै झन्झटबाट बच्न सकिने अनि समयको बचत सर।
हस् हस्, धन्यवाद म्याम। ल अब म आजको दोस्रो अर्थात् पहिलो कुरा हामीले स्लाइड मास्टर अन्तर्गतबाट के कुरा जान्यौँ भने एक ठाउँ गरेको मेहनत, त्यो के मेहनत गर्यो, Font color, font face, font style, font size, यो कुराहरूमा परिवर्तन र एउटा चाहिँ यस्तो ब्याकग्राउन्ड एड गर्ने पनि हेऱ्यौँ र एक ठाउँ गरेपछि त्यो बाँकी सबैमा एप्लाई हुने भन्ने कुरा यहाँ कुनै दुई मत नै भएन। अब तपाईहरूलाई अर्को के पनि आवश्यकता पर्छ भने नि सर म्यामहरू, हजुरहरूलाई चाहिँ यतापट्टि लोगो फरफराइराखेको मनपर्छ र त्यो एक ठाउँ हालेको लोगो यसमा पनि आए हुन्थ्यो, यसमा पनि आए हुन्थ्यो भन्ने कति चाहना छ। अब भने तपाईँले स्लाइड मास्टरबाट नगर्दाखेरि यहाँ हालेको लोगोलाई चाहिँ यहाँ पनि कपी पेस्ट, यसमा पनि कपी पेस्ट, यसमा कपी पेस्ट, यो झन्झट थियो। अब हेरौँ है त, हजुर अहिले जहाँसुकै बस्नुहोस्, यतापट्टि मतलब भएन, हजुर जहाँसुकै बसे पनि भ्यू ट्याबमा गएर स्लाइड मास्टर गर्ने। स्लाइड मास्टर गरेपछि तपाईँको जहाँ खोलिन्छ यो स्क्रोल बारलाई यहाँबाट है, यसलाई हामी बोकेर तलमाथि घिसार्न सक्छौँ। सो अहिलेलाई यसलाई टपमा लगेर फर्स्टमा पुग्ने है। फर्स्टमा पुगेपछि अब यहाँ कुरा रह्यो लोगो हाल्नु। लोगो पनि जो एकजना सरले भन्नुभएको थियो नि अस्ति, नेपालको झन्डा घुमिरहेको चाहियो सर, सो म त्यही ल्याउन चाहन्छु। सो इन्सर्ट हेर्नु होला, म फर्स्ट मास्टर स्लाइडमा छु। Insert picture, online picture, Nepal flag comma GIF गरेँ मैले, ल यही राखौँ। इन्सर्ट फ्ल्याग आउँदैछ। सो यो सँगै यो यसमा आएको जो यो टेक्स्ट बक्स छ यसलाई फालिदिउँ र यसलाई हजुरले एरेन्ज गर्नुभयो अलिक सानो वा कत्रो, अनि यसको स्थान कहाँ हो त्यहाँ ठ्याक्क तय गर्नुभयो हजुरले। ल ओके, यहाँ राख्नुभयो। अब यसलाई हामी बन्द गरिदिउँ त। बन्द गर्दा के हुन्छ, यहाँ हजुरकोमा यहाँ आयो, यसमा दोस्रोमा यहाँ आइराखेको छ, तर के भएछ भने पछाडि गएको छ है, त्यो समस्या हो। यसमा पनि छ, ऊ पछाडि छ, यसमा पनि छ, पक्कै यहाँ सबैमा छ भने त्यो पछाडि गएकोलाई कसरी अगाडि ल्याउने त भने जानुहोस् फेरि भ्यू ट्याबमा र स्लाइड मास्टरमा जाँदा जुन यो पिक्चर छ, यो पिक्चर सरी यहाँ माथि माथि जानु पर्थ्यो म, यसमा जुन छ अब यसको अर्डर हजुरले ब्रिङ टु फ्रन्ट गर्न सक्नुहुन्छ। सो यसलाई ब्रिङ टु फ्रन्ट गर्न फर्मेट ट्याबमा गएर झन्डामा क्लिक गर्दा फर्मेट ट्याब आउँछ र ब्रिङ फरवर्डको ब्रिङ टु फ्रन्ट गर्ने, ब्रिङ टु फ्रन्ट गरेँ है मैले, ब्रिङ टु फ्रन्ट। ल अब म स्लाइड मास्टरको क्लोज गर्छु।
सर एकचोटि भनिदिनु न कहाँबाट आयो अरे त्यो सर, त्यो हटाउने, त्यो झन्डा देखिने,
झन्डा देखिने है।
हजुर।
सो भ्यूमा जाने अनि स्लाइड मास्टरको हामी टपमा बस्छौँ। टपमा बस्दाखेरि अर्थात् टप स्लाइडमा बस्छौँ भनेको हो। र यहाँनिर रहेको जुन यो फ्ल्याग छ, यो फ्ल्यागलाई यसको अर्डर हामी अगाडि ल्याउनु छ भने यो फ्ल्यागमा क्लिक गर्दाखेरि फर्मेट भन्ने ट्याब आउँछ र फर्मेट भन्ने ट्याबमा आएकोलाई अब ब्रिङ फरवर्ड गरेर ब्रिङ टु फ्रन्ट गर्ने। अझै पनि परिवर्तन चाहिँ पाइरहेको छुइनँ मैले। सो एनिवे अब यसलाई ट्राई गरौँ। यसलाई हामी पछाडि ठेलौँ, यो फ्रेमलाई पछाडि। सो फर्मेट ट्याबमै जाउँ, यसको ब्रिङ सेन्ड ब्याकवर्डको यसलाई हामी बल गरौँ, सेन्ड टु ब्याक गरौँ। ओके, एकचोटि क्लोज गरेर हेरौँ है त, यसले काम दिएको जस्तो मैले बुझिनँ। यसमा छ, ठिकै छ यसमा। ओके, यहाँ केही यो यसले छोपेकै भन्ने भइसक्यो। यो ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक भन्नेले खासै काम गरेन म्याम। यसको लागि म एक ठाउँ फेरि परिवर्तन गर्छु है त। त्यसको लागि जुन यसको फिल थियो, अर्थात् यो होम ट्याबको जुन फिल छ, यो फर्मेट फिलमा चाहिँ म सेप फिलमा नो फिल गरिदिन्छु यतिखेर। ल, नो फिल। अनि हेरौँ यसको अब है, स्लाइड मास्टरको Close master view. हजुरको यो स्लाइड नेपालको झन्डा फरफराइराख्यो, आइराखेको छ, हरेकमा आयो, एक ठाउँ हाल्दाखेरि सबैमा आयो, एक ठाउँ हाल्दा हेर्नुहोस् त सबैमा आएको छ। अब यो यताबाट डिलिट गर्छु भन्दा सक्नुहुन्न हजुरले, यहाँ बरु यसलाई सक्नुहुन्छ है, यसलाई तलमाथि सार्न सक्नुहुन्छ, तर यो झन्डा सेलेक्ट नै हुँदैन, यो कसै गर्दा सेलेक्ट हुँदैन। यो जबसम्म तपाईँ मास्टर स्लाइडमा जानुहुन्न तबसम्म यो झन्डालाई तपाईँले परिवर्तन गर्न पाउनुहुन्न, यो सक्दै हुन्न। तर यताकोलाई भने हामी सकिन्छ, यसलाई डिलिट गर्न सकियो होइन, यसलाई पनि चाहिँ डिलिट गर्न सकियो, तर यो झन्डालाई भने सेलेक्ट हुनै सक्दैन यो। र यसलाई परिवर्तन गर्नु परेमा हजुर कहाँ नै जानुपर्छ, स्लाइड मास्टरमा, भ्यू स्लाइड मास्टरको टपमा बसेर क्लिक गर्दाखेरि फ्ल्याग आउँछ। अब यसलाई यहाँबाट किबोर्डबाट डिलिट की प्रेस गरिदिनु भयो भने डिलिट, अब मात्र चाहिँ डिलिट हुन्छ, स्लाइड मास्टरमा मात्र डिलिट हुन्छ है। र यसलाई क्लोज गरेर हेर्ने हो भने अब तपाईँको नर्मल सबै चाहिँ तपाईँको नर्मलमा परिवर्तन भयो, means no flag here, flag छैन अब। सो यस्तो लोगो पनि के रहेछ त सर म्यामहरू, हामीले कुनै एउटा लोगो हालेको हरेकमा आउनुपर्ने अवस्था हो भने हामीले त्यसरी राख्न सकिन्छ। तर यहाँ त मैले नेपालको झन्डा फरफराइराखेकै पिक्चर पाएर न त्यो हल्लियो। पिक्चर यस्तो हुनसक्छ जुन चाहिँ तपाईँले थप मुभमेन्ट दिनुपर्ने पनि त हुनसक्छ कहिलेकाहीँ, भने त्यो तपाईँले मुभमेन्ट दिनु।
सञ्जय सर,
हजुर
यो डिलिट गर्ने एकचोटि फेरि रिपिट गरिदिनुहोस् न सर।
हुन्छ, डिलिट गर्नको लागि जस्तो यता बस्दाखेरि काहीँ पनि डिलिट अप्सन पाइन्न, हामीले डिलिट गर्नै सकिँदैन है। सो हजुर फेरि मास्टर स्लाइडमा जानुपर्छ, भ्यू ट्याबमा गएर स्लाइड मास्टर गर्नुभयो र फर्स्टको स्लाइडमा बस्ने र यो पिक्चर क्लिक गर्दा सेलेक्ट यहाँ हुन्छ, स्लाइड मास्टरमा मात्र क्लिक भयो अर्थात् सेलेक्ट भयो भने अब यसलाई सेलेक्ट गरेर किबोर्डबाट डिलिट की प्रेस गरिदिनुहोस्। अब डिलिट की प्रेस गर्दाखेरि हजुरको डिलिट भयो। अब सो क्लोज मास्टर भ्यू गरेर नर्मलमा फर्किनुहुन्छ अब हजुर। सो नर्मलमा फर्किँदा काहीँ पनि त्यो अघिल्लो पिक्चर छैन। क्लियर हुनुभयो म्याम?
हजुर सर।
हस्, ल अब हजुर
सञ्जय सर। सर एकचोटि सरस्वती भनिदिनु भए अझ प्रश्न हुने थियो कि अलिकति कन्फ्युजै भयो सर।
कन्फ्युजै हुनुभयो है। हामी के म्याडम पिक्चर हाल्नेदेखि नै गरौँ?
हजुर सर, सुरुदेखि नै भनिदिनु सर एकचोटि।
ल ओके, ल अब तपाईँले फन्ट परिवर्तन गर्ने, के परिवर्तन गर्ने यो कुरा सक्नुभयो, तर तपाईँलाई हरेक स्लाइडमा एउटा तपाईँको लोगो छ, मानौ स्कुलको लोगो, त्यो स्कुलको लोगो हरेक स्लाइडमा आएको हजुरलाई मनपर्छ भने स्लाइड मास्टर भन्दा अन्य तरिकाले गर्दा हरेक स्लाइडमा त्यो लोगो हाल्नुपर्छ। यसमा पनि हाल्ने, स्लाइड नम्बर 3 मा पनि हाल्ने, 2 मा पनि हाल्ने, 1 मा पनि हाल्ने, यो तपाईँको एकदम ठुलो झन्झट भयो। तर हजुरले अब के गर्नुहुन्छ त, स्लाइड मास्टरको तर्फबाट गर्नुहुन्छ त्यो कार्य। सो स्लाइड मास्टरको तर्फबाट गर्नको लागि हजुर जानुहुन्छ भ्यू ट्याबमा है, भ्यू ट्याब अनि स्लाइड मास्टर, यो पुरानै प्रोसेस। ओके, अब यो स्लाइड मास्टरको पनि टप स्लाइडमा बस्नलाई यो स्क्रोल अप गरेर फर्स्ट स्लाइडमा बस्ने है। अब फर्स्ट स्लाइडमा त हुनुभयो हजुर। अब हजुरलाई के चाहिएको छ, पिक्चर हाल्न चाहिएको छ यहाँ। सो पिक्चर हाल्नको लागि इन्सर्टमा जान्छौँ हामी, त्यो त स्वाभाविक हामीले अस्ति जानेकै कुरा। इन्सर्टमा जाने, पिक्चर गर्ने, अनलाइन पिक्चर गरौँ। सपोज यहाँनिर चाहिँ आइसिटी लोगो भनेर राखेँ अरे, आइसिटीको लोगो चाहियो मलाई। ल मानव यस्तो खालको ठिकै रहेछ है, इन्सर्ट गर्नुहोस्। ल यो आइसिटी लोगोसँग टेक्स्ट पनि आयो भने यो टेक्स्टको काम छैन, बाहिर क्लिक गर्नुहोस् एकचोटि, आइसिटी लोगो दुवै डिसेलेक्ट भयो भने अब टेक्स्टलाई मात्र क्लिक गरेर यसको बोर्डरमा क्लिक गर्नुहोस्। अहिले चाहिँ भित्र लेख्ने ठाउँमा क्लिक भएको छ, तसर्थ कर्सर ब्लिङ्क भएको देखिन्छ। यतिखेर डिलिट की प्रेस गर्दा डिलिट हुँदैन भने यसको बोर्डरमा क्लिक गर्नुपर्छ। यसको बोर्डरमा क्लिक गरेर अब किबोर्डबाट हजुरले यसको हेर्नु होला त, अघि कर्सर यस्तो थियो, कर्सर भित्र रहँदा डिलिट की प्रेस गर्नु भने डिलिटै हुँदैन। केमा हुनुपर्ने रहेछ त क्लिक, यसको यो बोर्डरमा क्लिक गर्नुपर्ने रहेछ।
अनि मात्र डिलिट गर्दाखेरि डिलिट जान्छ है। यो कुरा पनि समस्या रहन्छ हजुरहरूलाई। अनि अब यसलाई बोकेर हजुरले कता कहाँ राख्ने हो, ठ्याक्कै आफ्नो एरिया तय गर्नुहोस्। यसलाई अलिक ठुलो गरौँ, हुन्छ। ल यति गर्नुभयो तपाईँले। अब ओके, तपाईँको हेर्नुहोस् हरेक स्लाइडमा यो लोगो आइराख्यो अब आइसिटी भन्ने। सो अब क्लोज गर्नुभयो भने तपाईँको यो स्लाइडमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, सबैमा छ। तर अब तपाईँलाई मानौ तपाईँ नर्मल भ्यूमा हुनुहुन्छ, नर्मल भ्यूमा रहँदाखेरि यो आइसिटी भन्ने जो लोगो छ यसलाई डिलिट गर्न सक्नुहुन्न। अर्थात् यो टेक्स्टलाई त हजुरले यताउता मुभ पनि गर्न सक्नुहुन्छ, तर यो आइसिटी भन्नेलाई कसै गर्दा सेलेक्ट गर्नै सक्नुहुन्न। सेलेक्ट भए त डिलिट गर्न सकिन्थ्यो होला, जसलाई यसरी सेलेक्ट भयो अहिले यो, यसलाई डिलिट गर्न सकिन्छ, तर यसलाई भने सेलेक्ट गर्नै सकिँदैन। अनि यसलाई कहाँबाट मात्र हाल्न अर्थात् यसलाई क्याच गर्न सकिन्छ त फेरि मास्टर स्लाइडमै जानुपर्छ। ओके, सो आइसकेकोलाई अब हजुरले चाहनु भएन, मन परेन यो भने यसलाई त डिलिट गर्नु पर्यो। सो भने यसलाई डिलिट गर्नका लागि जहाँ बसेर हाल्नु भएको थियो भनेको स्लाइड मास्टरमा बसेर हाल्नु भएको थियो, त्यही स्लाइड मास्टरमै जाने अनि मात्र डिलिट गर्न सकिन्छ। सो भ्यू ट्याबमा गएर स्लाइड मास्टर गर्नुहुन्छ र स्लाइड मास्टरको पनि टप स्लाइडमा फर्स्ट स्लाइडमा बसेर यो लोगोलाई क्लिक गर्दा सेलेक्ट हुन्छ कि अब भने हजुरले यसलाई डिलिट गर्न सक्नुहुन्छ। ओके, र अब भने तपाईँले यो क्लोज मास्टर भ्यू गर्नुभयो भने तपाईँ नर्मलमा झर्नुहुन्छ र जहाँ तपाईँको लोगो सबै स्लाइडहरूबाट डिलिट भइसक्यो। ओके, क्लियर हुनुहुन्छ सर म्यामहरू लोगो हाल्ने विषयमा?
बुझ्यो सर।
ओके, ल धन्यवाद।
क्लियर भयो सर।
ल अब यसको लागि सरहरूको पक्षबाट स्क्रिन सेयर गरेर सकभर यो ट्रेनिङमा फर्स्ट टाइम कम्प्युटर चलाउनु भएको सर म्यामहरू मध्ये सरहरू मध्येबाट एकजना स्क्रिन सेयर गरेर आउनुहुन्छ। यो लोगोको कार्य गर्छौँ अब हामी। पहिलो चरणको font color, font size, font face, font style, अन्त चाहिँ त्यो कुराहरू गरियो। फन्ट कलर यति विविध कुराहरू परिवर्तन गरेर हेऱ्यौँ भने दोस्रो चरणको कार्य हो हाम्रो लोगोको, र त्यस पश्चात हामी तेस्रो चरणमा जान्छौँ। ल ओके, कोही एकजना सरहरू मध्येबाट सकभर यो ट्रेनिङमा फर्स्ट टाइम ल्यापटप चलाउनु भएको वा कम्प्युटर चलाउनु भएको सरहरू मध्येबाट एकजना आइदिनुहुन्छ। ल कति पनि ढिला नगरी आइदिनुहुन्छ यसको लागि। यहाँनिर चाहिँ तोया सर हजुरले रिपिट भन्नुभएको रहेछ, यो क्लियर हुनुभयो सर? अब हजुर
सर अहिले त अहिले क्लियर भयो सर।
ओके। ल त्यसै गरी गोमा आचार्य म्याडमले सोध्नु भएको रहेछ shortcut key to change from font to Nepali to English. यो म्याडम हाम्रो वर्ड जस्तो सहज म्याक्रो यहाँ रहन्न म्याम, त्यो हुँदैन। भने यसको लागि हजुरले गर्ने उपाय यही हो, स्लाइड मास्टरबाट परिवर्तन। ल गोविन्द सरको समस्यामा पनि म केही छिनमा आउने नै छु। त्योभन्दा अगाडि मैले सरहरू मध्येबाट लु त सर ढिलो नगरौँ, हाम्रो आजको अन्तिम अर्को टपिक पनि रहेको छ, त्यो झन् चाहिँ खतरा छ, अर्थात् त्यो झन् रोचक छ कि अत्यन्तै मजाको छ त्यो चाहिँ। ल लु आउनुहोस् अब एकजना, लु त नभए गोविन्द सर आफै आउनुहोस्।
सर म स्क्रिन सेयर गर्दैछु।
ए हुन्छ हुन्छ लु,
हुन्छ सर?
हुन्छ हुन्छ जितेन्द्र सर आउनुहोस् न लु।
नयाँ पावर पोइन्ट खोल्नुपर्छ होला सर।
यस यस हुन्छ हुन्छ, नयाँबाटै जाउँ।
मेरो सिस्टम अलिकति ढिलो चल्दैछ सर। यो अफिस 19 ले गर्दाखेरि अलिकति सिस्टमलाई स्लो त गर्न होइन नि सर?
होइन होइन सर होइन, मान्छेले भन्छन् भन्नलाई तर त्यो होइन सर। ल यसलाई म्याक्सिमाइज गरेरै काम गरौँ ल सर, ठुलो स्क्रिनमा यतिखेर चाहिँ। यस, अब हामी सर लोगोको कार्य गर्नेछौँ है। सो सिधै यहाँ अब तपाईँले कन्ट्रोल एम गर्नुहोस् त सर, नयाँ स्लाइड हाल्नुहोस् त, कन्ट्रोलसँग एम सर्टकट की दुईटा तिनवटा हाल्नुहोस् त। ओके अझै ल भयो। अब सपोज ल भयो भयो ल सर, अब तपाईँलाई हरेक स्लाइडमा एउटा लोगो आउनुपर्नेछ भने तपाईँले मास्टर स्लाइड नगरेर यता नर्मलबाट गर्दाखेरि तपाईँको उपाय भनेको के हो, हरेक स्लाइडमा त्यही लोगो रिपिटेडली हालिराख्नुपर्ने कार्य रहन्छ।
भने यस्तो झन्झटबाट मुक्त हुन हामी स्लाइड मास्टरमा जाँदैछौँ।
हजुर हजुर,
सो भ्यूमा जानुभयो, यस
भ्यू ट्याबमा जानु पर्यो पहिला,
पर्यो, यस। ल सर, ल ओके, हजुरले नै आफै बुझेको कुरा आफै भन्दै जानु होला। ल
अनि त्यसपछि स्लाइड मास्टरमा जानु पर्यो।
ओके, त्यसपछि त्यता होइन, त्यसपछि स्क्रोल अप गर्ने, यस।
अब यो एक नम्बरकैमा जानु पर्यो।
त्यसपछि के त? यस, वानमा जाने। ओके, ल यो वान हुँदैन है सर म्यामहरू, तपाईँहरू यसमा भुल्नु होला नि, यो नभुल्नु होला।
हजुर,
ओके, अब सर, अब त पिक्चर हाल्ने हो हामीले है, लोगो।
अब त पिक्चर चाहियो, इन्सर्टमा जानु पर्यो।
इन्सर्टमा जानु पर्यो, यस, माथि इन्सर्ट ट्याब, सजिलै छ प्रोसेस, पुरानै हो यो। Insert,
Online picture
yes, picture अनि अनलाइन पिक्चर, यस। ल त्यहाँनिर एउटालाई सर्च गरौँ, स्कुल लोगो भनेर राखौँ। उनीहरूलाई हाम्रो भए त के छ सर हजुरको स्कुलको लोगो?
छैन सर, त्यो नयाँ लिनु पर्यो।
ल ठिकै छ, एउटा लोगो भनेर, स्कुल लोगो भनेर सर्च किवर्ड नै त्यो हानौँ, अनि त्यो किसिमको सायद पक्कै पनि आउँछ।
उतातिर फेरि देखाउँदो रहेछ, मेरोमा त खुलेकै छैन सर।
होइन तपाईँकोमा हामीले पनि त्यही, यस बल्ल आयो। ल स्कुल लोगो भनेर किवर्ड राख्नुहोस् त सर, स्कुल स्पेस लोगो। अब तपाईँले यो आफ्नै स्कुलको हुँदाखेरि यसरी खोज्नु अनलाइन गर्नै परेन, फ्रम फाइल गर्ने हो त्यतिखेर है, आफ्नो कम्प्युटरमा हुँदाखेरि। ल कुन राखौँ सर?
एउटा
यस एउटा राखिदिनुहोस्।
बुझ्दै गर्ने।
ल अब त्यसमा क्लिक गरेर इन्सर्ट,
क्लिक त गरिसकेँ, या इन्सर्टै खुलेको छैन।
यस।
बल्ल खुल्यो।
ओके, अब हेर्नुहोस् त्यो पिक्चरसँगै टेक्स्ट पनि आएको छ, त्यो टेक्स्टलाई चाहिँ फाल्नुपर्छ हामीले है।
ए
सो बाहिर त्यो टेक्स्टलाई क्लिक गर्ने, अब एकचोटि बाहिर क्लिक गरेर टेक्स्टको पनि बोर्डरमा, यस, अब मात्र डिलिट कि। Okay good. अब यसलाई के सर सानो ठुलो यत्रै छोडिदिउँ कि अलिक सानो गरौँ? त्यताबाट कर्नरबाट गर्नु हुँदैन है त, यसरी बिचबाट गर्नु हुँदैन, कर्नरबाट गर्नुपर्छ सानो ठुलो गर्दा,
के साइजको छ सर? त्यो साइज ठुलो सानो बनाउनलाई त्यही कुनाबाट गर्नु पर्यो।
कुनाबाट गर्नु पर्यो। Very good. यत्रै छोडिदिउँ सर?
हुन्छ सर, अब बढाउन सकिन्छ या अब यसरी बढाउन सकिन्छ?
ल होइन होइन, सानो सानो चाहिँ मैले चाहना गरेँ सर, अलिक सानो चाहिँ गर्छु, अलिक सानो चाहिँ, किनकि त्यस्तो यसले डिस्टर्ब पनि गर्नु भएन नि त उता हाम्रो कन्टेन्टलाई।
अझै सानो
ल ल अब हजुरको ठ्याक्कै close master view, close master view यति गरेपछि तपाईँको सबै स्लाइडमा आइगयो।
क्लोज मास्टर।
अब तपाईँले सर त्यो लोगोलाई डिलिट गर्न प्रयास गर्नुहोस् त सर, यतैबाट
ए
क्लिक हुन्छ सर? लोगो हुँदैन नि,
ए छैन सर, क्लिकै भएको छैन। यो तपाईँको लाइनमा चाहिँ क्लिक भइरहेको छ।
लोगो हुँदैन। यस यस, यो लाइनलाई एकछिन तल सार्नुहोस् न त, ल एकचोटि बा लाइनभित्र भएर कि लाइनलाई चाहिँ तल सारिदिनुहोस् एकछिन, अर्थात् यो फ्रेमलाई।
अरूमा ट्राई गरौँ सर।
हो लु अब इमेजलाई ट्राई गर्नुहोस् त, क्लिक हुन्छ सर?
ए ठिकै छ, म त्यो ए भइरहेको छैन सर।
हुँदैन है, हुँदैन, हुँदै हुँदैन सर, कुनै हालतले हुँदैन, हुँदैन नि।
अर्कोमा हुन्छ के बा? ए भएन सर, हजुर भएन।
हो भने अब परिवर्तन अर्थात् यसलाई डिलिट गर्नलाई फेरि हामी कहाँ नै जानुपर्छ? स्लाइड मास्टरमै जानुपर्छ।
त्यो स्लाइड मास्टरमै जानु पर्यो।
यस, लु त सर यो पनि हेरौँ, भ्यूमा गएर
भ्यूमा जाने,
स्लाइड मास्टर
स्लाइड मास्टर
भित्रको फर्स्टमा बस्ने,
फर्स्टमा बस्नु पर्यो।
अनि पिक्चरलाई क्लिक,
अनि पिक्चरलाई क्लिक गर्ने,
अनि डिलिट, डिलिट। अब क्लोज मास्टर भ्यू लु।
Close master view.
Okay, अब हेर्नुहोस् सबैमा उड्यो है। हस्, धन्यवाद जितेन्द्र सर हजुरलाई।
हुन्छ सर।
ओके, बाँकी सर म्यामहरू यो विषयमा हजुरहरू क्लियर हुनुहुन्छ? सृजना म्याम हजुर क्लियर हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर नमस्ते हजुर।
नमस्कार सर। हजुर सर नमस्कार। म मोबाइलमा छु कि सर। जस्तै 1 र 2मा लाउनु पर्यो, अब एकछिनको लागि 3 र 4मा मलाई चाहिएन भने अनि फेरि त्यहाँदेखि तल चाहिन्छ भने त्यो अवस्थामा के गर्ने सर?
हजुर ओके, ल हजुरको समस्या जस्तै हाम्रो गोविन्द सरको जस्तै एउटा एउटै खालको छ, म त्यसलाई देखाउँछु है त। अब ल मानौँ म्याडम हजुरलाई यो स्लाइडमा चाहियो है। ल कति नम्बर स्लाइडमा चाहियो? सपोज 3 नम्बर स्लाइडमा। 1 र 2 मा चाहिँ नआउने, मलाई कुन नम्बरमा मात्र चाहियो लोगो? यो नम्बरमा चाहियो।
होइन, अरू सबैमा चाहियो, अरू सबैमा चाहियो, जस्तै 2 र 3 मा चाहिँ हटाउनु पर्यो मैले एकछिनको लागि भने।
2 र 3 मा चाहिँ हटाउनु पर्यो। ल ल
हजुर, 2 र 3 फेरि त्योदेखि तलको पनि फेरि चाहियो।
हस् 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 हुन्छ। ल हेर्नु है त म के गर्दैछु, अघिकै प्रोसेस छ। म फर्स्टमा बसेँ, यहाँनिर गएर चाहिँ लोगो हालेँ, मानौ अनलाइन पिक्चर नै गरेँ र अनलाइन पिक्चर गर्दाखेरि यहाँनिर गएर सपोज तपाईँलाई लोगो भनेर राख्यो अनि लोगोमा यो राख्यो सपोज। यहाँनिर जानुभयो है। म्याडमको चाहना कस्तो म्याम? सबैमा आउनु पर्यो तर
हजुर बिचको दुईटामा चाहिँ नआउने, अब एउटा दुईटा भनौँ न कुनैमा बिचकोमा चाहिँ नआउने, फेरि त्यसपछिकोमा आउने।
ल त्यसो भए नि म्याम हजुरले यसलाई म यहाँ फर्स्टमा नहाल्ने, ल त्यसो भए फर्स्टकोमा नहाल्ने, सेकेन्डमा हालौँ त। सेकेन्डमा हाल्यो अनि यो थर्ड लेआउट यो भनेको अलिक बेग्लै किसिमको छ, यसमा पनि हालिदिउँ तपाईँलाई। यसमा यो ल यो दुईटा लेआउटमा नहालिदिउँ, यसमा हालिदिउँ। ओके, र अब यसमा पनि हाल्ने तपाईँले सपोज हुँदै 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 ब्ल्याङ्कमा पनि हालिदिउँ, यसमा पनि छ, तपाईँको कम्पेरिजनमा आउँदैन, यसमा नआउने भयो, यहाँ आउँदैन। ल अब हेरौँ है त म्याम, अहिले मैले के गरेँ भने नि म्याम, यो एउटा जुन यो सुरुकोमा लाउनु भयो भने चाहिँ सबै जति पनि लेआउट छ तपाईँसँग त्यो सबै लेआउटमा पर्छ। यसमा लाउँदा चाहिँ तपाईँलाई अब कुनै स्पेसिफिक लेआउटमा मात्र चाहिएको छ, जस्तो जुन चाहिँ टाइटलमा आउनु पर्यो र टाइटल एन्ड कन्टेन्टमा आउनु पर्यो, बाँकी रहेकोमा आउनु भएन। जस्तो यो कम्पेरिजन उ त्यो हो नि त, कम्पेरिजन लेआउट हो यो भनेको, यसमा नआउने बनाइयो। यो पनि सायद त्यस्तै डिफ्रेन्सेस बिट्विन केही हो यो, त्यसमा पनि नआउने, ब्ल्याङ्कमा चाहिँ आउने भन्ने जस्तो यहाँ तपाईँले म्यानुअल छानेर गरिदिनु भयो, कुनमा राख्नुभयो कुनैमा राख्नु भएन। ल अब क्लोज कुनमा चाहिँ राखिएको छैन त, एकचोटि ख्याल गरौँ है त। यस्तो दुईटा वस्तुबीच फरक छुट्याउने गरेको जुन लेआउट हुन्छ त्यो लेआउटमा चाहिँ राखेको छैनौँ पिक्चर, तर बाँकी अन्य अरू किसिमको लेआउटमा सबैमा राखिदिएको छौँ। अब क्लोज गरौँ ल। अब हजुरको अहिले यो लेआउट यसमा आयो, यसमा पनि आयो, यसमा आयो, यसमा आयो भने अब तपाईँलाई स्लाइड नम्बर 2 र 3 मा चाहिएको छैन भने स्लाइड नम्बर 2 को लेआउटमा हजुरले अब उता कहाँ मिस गर्नुभएको थियो राख्न, यसमा मिस गर्नुभएको थियो, यसमा यो लेआउटमा परिवर्तन गर्दा लेआउट पिक्चर हट्यो। अब यो स्लाइड नम्बर 2 मा पनि चाहिएन हजुरलाई भने यसको लेआउट कस्तो छ त, Title and content. Title and कन्टेन्टमा हेर्नुहोस्, हामीले यहाँ आइकन देख्दैछौँ कुन कुनमा छ भन्दा यो यिनीहरू लेआउटमा छ, कुन कुनमा छैन, 1 2 3 4वटा, यो चारवटा लेआउटहरूमा भित्र कुनैमा पनि छैन, तर बाँकी लेआउटमा सबैमा छ भने अब नभएको लेआउट छानिदिने। बुझ्नुभयो म्याम?
सर अझै एकचोटि।
ल
अलिक बुझेन सर।
ल हुन्छ। अब सर्वप्रथम म फेरि न्यु गरेँ, लेआउटलाई पहिला ध्यान दिउँ। तपाईँको लेआउट कस्तो छ हेर्नुहोस्, पहिला एकदम गहन तरिकाले हेर्नुपर्ने अवस्था आयो। यसलाई हामी टाइटल स्लाइड, यो अर्को किसिमको रह्यो, यो अर्को छ, यो मैले जुम लाउनु पर्दैन। यहाँ हेर्नुहोस्, एउटा दुईटा 3 4 5 6 7 8 9वटा छ अहिले यतिखेर। लेआउटको प्रकारहरू कतिवटा छ? 9वटा। बुझ्नुभयो म्याम? अब यो 9वटा लेआउटलाई सबैमा एकमुष्ट रूपमा लाग्ने बनाउनका लागि चाहिँ हामी त्यो जो मास्टर स्लाइडको सुरु नम्बरको फर्स्ट स्लाइडमा लगाइएको इफेक्ट तपाईँको यस्तो लेआउटमा पनि लाग्छ, यो सबै लेआउटमा त्यो इफेक्ट लाग्छ। कुरा बुझौँ है त। ल, यतिन्जेलसम्म बुझ्नुभयो?
बुझ्यो सर यति।
ल, अब म फेरि रि गर्छु।
बुझिँदैछ सर।
यहाँ 9वटा जुन लेआउट छ, अलग अलग लेआउट हुन् यिनीहरू सबै फरक फरक लेआउट हो। यो फरक फरक लेआउटमा भए तापनि हामीले एक ठाउँ परिवर्तन गरेको सबै किसिमको लेआउटमा परिवर्तन हुनु पर्यो भन्ने चाहँदा स्लाइड मास्टरको फर्स्ट स्लाइडमा परिवर्तन गर्ने, सबै यसले यसमा परिवर्तन गरेको कुरा चाहिँ, अर्थात् यसमा लगाइएको कुरा चाहिँ के केमा पाइन्छ अरे? यो 1 नम्बर मास्टर स्लाइडको 1 नम्बरमा राखेको कुराहरू हजुरले यो सबै लेआउटमा पाउनुहुन्छ। ओके, सबै किसिमको लेआउटमा पाउनुहुन्छ भने अब तपाईँलाई स्पेसल्ली दुईटामा आउनु छैन, बाँकी सबैमा परेको छ कुनै लोगो, त्यस्तै हजुरको आवश्यकतै त्यस्तो पर्यो भने मानौ तपाईँको title and content, section and header, कुनै यो यति 9वटा मध्ये कुनै दुईटामा चाहिँ त्यो हाल्नु भएन तपाईँले, बाँकीमा म्यानुअल हाल्नु पर्यो। फेरि 1 नम्बर मास्टर स्लाइडको 1 नम्बरमा पनि हाल्नु भएन, 1 नम्बरमा हालिसक्दा त यो सबै लेआउटमा पनि आउँछ, एउटा त्यो समस्या छ भने 1 नम्बरमा अब हामी कामै गर्दैनौँ है। अब कुन लेआउटमा हाल्ने त छानी छानी, यो टाइटल एन्ड स्लाइडमा पनि हाल्ने, यसमा पनि हाल्ने, यसमा हाल्ने, 9वटा मध्ये दुईटालाई छोडेर, दुई किसिमकोलाई छोडेर बाँकीमा हाल्ने अब त्यो पिक्चर। ओके, सो यसको लागि अब हामी जान्छौँ भ्यूमा र स्लाइड मास्टरमा जानुहुन्छ र हेर्नुहोस् हजुर यसमा काम नगर्ने, यसमा गरेको इफेक्ट सबैमा देखिन्छ, त्यसो हुँदा यसलाई छुँदै नछुने हो भने अब तपाईँको यो सायद यो कुन किसिमको हो, टाइटल स्लाइड हो यो भने यसमा तपाईँलाई चाहिएको छ नि, सो यसमा हालिदिउँ, पिक्चर हालिदिउँ। यो पिक्चर हाल्ने तरिका त मैले रि गरिनँ, सेम हो। अब यो कस्तो हो तपाईँको अर्कै लेआउट हो जुन टाइटल एन्ड कन्टेन्ट लेआउट हो, यसमा पनि हालिदिउँ, म्यानुअल हाल्ने हो कि म्याम यसरी हो कि। अब यो कस्तो हो तपाईँको, यो अर्कै किसिमको आइरहेको छ, मिन्स यसमा छोडिदिउँ हामीले। यो कम्पेरिजन छ, कम्पेरिजनमा पनि हालिदिउँ। अनि यो चाहिँ यो भनेको तपाईँ, ए सरी यो के थियो, यो चाहिँ कम्पेरिजन होइन म्याम, यो भनेको चाहिँ दुईटा वस्तुको केही डिस्क्रिप्सन आउने गरेको हो भने यो चाहिँ पुरै difference between A and B भन्ने किसिमको लेआउट हो भने यसमा राख्नुभयो, यसमा राख्नु भएको छैन, यसमा सपोज यो टाइटल अन्ली लेआउटमा पनि राख्नुभयो, अनि यो ब्ल्याङ्क लेआउट यसमा पनि राख्नुभयो, र यो भनेको अर्को के थियो, यो लेआउटको नाम मैले भुलेँ, यसमा पनि राख्नुभयो। अब यसमा पनि सपोज राख्नुभयो, ए यो कुन हो, यो अलिक बेग्लै किसिमको आएछ, यसमा पनि सपोज राखिदियो भने तपाईँले यहाँ सबै लेआउटमा राख्नुभयो, बाँकी कसलाई छोड्नुभयो, यो किसिमको लेआउट जुन यो दुईटा बिच फरक छुट्याउने कम्पेरिजन लेआउटमा तपाईँले राख्नु भएन, अनि अर्को यसमा पनि राख्नु भएको छैन, बाँकीमा राख्नुभयो भने यो चाहिँ म्यानुअल गरियो कि कुन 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 लेआउटमा तपाईँलाई त्यो चाहियो, कुन लेआउटमा चाहिएन। अब भने हामीले यहाँ फरक छुट्याउन सकिन्छ र यो कुरा हजुरले यो 1 नम्बरमा गर्नुभएको भए यो जतिसुकै फरक होस् सबैमा एप्लाई हुन्थ्यो, यहाँ गरेको भए चाहिँ। सो त्यो हामी चाहेनौँ अहिले। सो अब क्लोज मास्टर भ्यूमा आउँदाखेरि तपाईँको यो लेआउट कुन हो हेर्नुहोस् त, यो लेआउट रहेछ। ओके, अब नयाँ स्लाइड एड गरौँ त, नयाँ स्लाइड यस्तो यो पनि आयो। अब फेरि नयाँ स्लाइड एड गरौँ जुन टु कन्टेन्टवालाको, टु कन्टेन्टकोमा पनि आयो। अब फेरि नयाँ स्लाइड एड गरौँ जुन कम्पेरिजनवाला, यसमा चाहिँ आउँदैन अब, किनकि उता हामीले सेट गरेको छैन नि त। क्लियर हुनुभयो म्याम?
सर सेम स्लाइड लियो भने चाहिँ त्यसमा आउँछ नै सबैमा नै?
आउँछ, फेरि आइहाल्छ, यस त्यसमा त अवश्य आउँछ नि। ल सपोज मैले टाइटल एन्ड कन्टेन्टमा गरेँ भने आउँछ नै।
स्लाइड नै अर्को खालको लिनु पर्ने भएको।
तपाईँको एकै किसिमको लेआउट उता छान्दाखेरि जुन लेआउट छानेर हजुरले राख्नु भएको छ र भरे बादमा तपाईँले यता लेआउट त्यो छान्नुभयो, त्यो इफेक्ट त देखिन्छै देखिन्छ।
हुन्छ हस्, thank you.
र उता जुन लेआउटमा तपाईँले मिस गर्नुभयो मास्टर स्लाइडको लेआउटमा जुनमा चाहिँ राख्नु भएको छैन, त्यो लेआउट यताबाट छान्दाखेरि मात्र त्यो कुरा पाउनुहुन्न हजुरले, बाँकीमा पाइन्छ।
हजुर हस्, thank you.
हामीले यसमा राखेको थिएन, सेक्सन हेडरमा राखेको थिएन नि एउटा हो, एउटा टाइटल एन्डमा थियो, ब्ल्याङ्कमा सबैमा थियो। हामीले दुईटामा छुटाएको थियौँ, जुन यो सेक्सन हेडर र कम्पेरिजन किसिमको लेआउटमा मात्र उता राखेको थियौँ भने बाँकी सबैमा राखेको थियौँ। भने अब तपाईँलाई जहाँ दुईटा चाहियो त्यसमा त्यो किसिमको लेआउटमा मास्टर स्लाइडमा रहनु भएन।
सञ्जय गुरुदेव, यो पावर पोइन्ट डिफल्टमा चाहिँ जम्मा हामीलाई यति स्लाइडका प्रकारहरू चाहिँ यही 9वटा अथवा यी 12-13वटा मात्रै हुन्, यहाँभन्दा फरक चाहिँ रहेन रहेछन् होइन?
छैन हजुर।
हस् सर, धन्यवाद सर।
तर आज सर अब यही छैन भन्ने विषयको एन्सर हामी दिँदैछौँ, छ भन्ने बनाउँछौँ सर यही मास्टर स्लाइडबाट।
त्यसमै धेरै।
ए हस् सर, धन्यवाद सर। हस्।
ल यसमा क्लियर हुनुभयो सर म्यामहरू, कुनमा चाहियो कुनमा चाहिएन भन्ने सवाल कहाँबाट हुँदो रहेछ विशेष भन्ने कुरा ख्याल गर्नुभयो। अब मास्टर स्लाइडको फेरि म पुनः दोहोऱ्याएँ ल, मास्टर स्लाइडको 1 नम्बरमा गर्नुभएको कुरा बाँकी सबै जो जस्तो सुकै लेआउट होस् सबैमा एप्लाई हुन्छ। ओके, तर यसमा त्यो छोडेर तपाईँलाई किनकि कुनै लेआउटमा चाहिएको छ कुनै लेआउटमा चाहनु भएन हजुरले भने अब चाहिँ कुन लेआउटमा चाहिएको त्यसमा त्यो काम गर्नुहोस्। यो लेआउटमा चाहियो, ओके काम गर्नुहोस्। यो लेआउटमा अह पर्दैन मलाई यसमा, सो गरिनँ। यो लेआउटमा यो कम्पेयर यो के थियो दुईटा कन्टेन्टको बिचको, यसमा चाहियो। यो कम्पेरिजन हो, यसमा मलाई चाहिएन हो भने जहाँ चाहियो तपाईँको राख्नुहोस्, जुन लेआउटमा चाहिएन त्यहाँ नराख्नुहोस्। यो यति किसिमले तपाईँले सर सकेपछि अब क्लोज गरेर यता यो लेआउटमा हेर्दा यी नै पाइहाल्नुहुन्छ। यहाँ सानो लोगो छ, यसमा छ, यसमा छैन जुन हामीले उता राखेको थियौँ, यसमा छ, यसमा छैन जुन यसमा पनि उता हामीले राखेको थियौँ, बाँकीमा राखेको थियौँ। यो चाहिँ म्यानुअल डिजाइन हो, अर्थात् म्यानुअल कुनमा राख्ने कुनमा नराख्ने भन्ने कुरा त्यसरी भयो। तर होलसेल एकचोटि एप्लाई गरेपछि जस्तो सुकै लेआउट आओस् सबैमा आउनु पर्यो भन्ने चाहँदा चाहिँ भ्यूको स्लाइड मास्टरको फर्स्ट स्लाइड नम्बर 1 मा गर्ने। क्लियर हुनुभयो सर म्यामहरू?
हुन्छ सर, अगाडि बढौँ न, अब प्र्याक्टिस गर्नुपर्छ।
ओके, ल ओके।
बुझ्यो बुझ्यो सर।
बुद्धि सर, त्यो 45 डेजको छ है एटेन्डेन्स त, त्यस्तो आयो, आज त 44 होला।
म मिलाउँछु सर, त्यो केही छैन।
अब सर म्यामहरूले अबको चाहिँ हाम्रो आजको थर्ड टपिक हो। यो थर्ड टपिकलाई अत्यन्तै रोचक बन्छ भन्ने मैले विश्वास लिएको छु र मैले लिएको विश्वास मेरो एकहोरो विश्वास मात्रले पनि फेल खान्छ, त्यसमा तपाईँहरूको चाहिँ एक्टिभनेसले चाहिँ साथ सहयोग गर्छ। त्यसो हुँदा मैले भनिसकेँ यो एकदम रोचक छ र जो अघि सरबाट आइसक्यो जुन सर यति लेआउटहरू छन् यो लेआउट यतिमै बाँधिदिनु पर्ने हो हामी भन्नुभयो, सायद हामी बाँधिदिनु पर्ने नै हो, तर स्लाइड मास्टरको कन्सेप्ट हुँदा उहाँ सर म्यामहरू यति लेआउटमा नबाँधिएर आफ्नै किसिमको लेआउट पनि बनाउन सकिन्छ भने अबको कार्य त्यो रहन्छ है। सो अब म अबको कार्य त्यसरी सुरु गरेँ। स्लाइड मास्टरबाट आफैले चाहे जस्तो लेआउट कसरी बनाउने हो कि त्यो विषयमा अब हामी हेर्छौँ। सो भ्यू ट्याबमा गएर स्लाइड मास्टर, स्लाइड मास्टरमा तपाईँ अब 1 नम्बर 2 नम्बरको मतलब भएन यहाँ है। यहाँ जहाँ हुनुहुन्छ सुरुमा 1मै जानु पर्थ्यो अघिल्लो चरणको, दोस्रो चरणकोमा तपाईँले म्यानुअल छान्दै इफेक्ट लगाउने भन्ने सिक्यौँ र म्यानुअल छान्दै गरेको इफेक्ट भनेको उता त्यही त्यही लेआउटमा मात्र आउने पनि हामी चाहिँ देख्यौँ र त्यो बुझिसक्यौँ। 1 नम्बरकोमा गरेको कुरा चाहिँ सबै लेआउटमा एप्लाई हुँदो रहेछ भन्ने कुरा त्यो पनि बुझ्यौँ। भने अब भने हामी के गर्दैछौँ त नयाँ कम्प्लिटली नयाँ लेआउट बनाउँदैछौँ। सो नयाँ लेआउट लिनको लागि जब तपाईँ हजुर यसरी भ्यू ट्याबबाट मास्टर स्लाइड गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ त्यो सरोकार होइन, सिम्पल तपाईँ अब हेर्नुहोस् इन्सर्ट लेआउट भन्ने अप्सन पाउनुहुन्छ। इन्सर्ट लेआउट यसमा क्लिक गरौँ, नयाँ आयो यी नयाँ लेआउट है यो। अब तपाईँलाई के चाहियो यो चाहिँ सपोज तल राखौँ अरे यसलाई ठ्याक्क यति राखौँ। यो अब तपाईँको हातमा छ के गर्ने कसो गर्ने भन्ने कुरा।
ओके, अब यहाँभित्र चाहिँ के लाउने त, जो टाइटल माथि थियो यो मैले न्यू इन्सर्ट लेआउट गरेर जुन यो हो नयाँ आएको, यसलाई म मेरो किसिमको मेरो चाहना बमोजिमको लेआउट तयार गर्दैछु। ओके, भने जुन डिफल्टमा यो यस्तो थियो माथि थियो, मैले यस्तो मन पराइनँ, म यसलाई तल झार्न मन लाग्यो, किनकि यो म जे पनि गर्न पाउँछु नि त, मेरो खुसीको कुरा रह्यो। यो भनेको कस्टम हो, आफैले आफ्नै किसिमको बनाइँदैछ। ओके, मलाई यस्तो ठिक लाग्यो तल झार्ने। अब मलाई यहाँनिर चाहिँ पिक्चर हाल्ने ठाउँ चाहियो भने पिक्चर हाल्ने ठाउँ लिनको लागि अब इन्सर्ट प्लेस होल्डर हेर्नुहोस् त, इन्सर्ट प्लेस होल्डरमा जानुभयो भने के हाल्ने अरे पिक्चर। सो पिक्चरमा सर अब यस्तो बनाउनु भयो, यत्रो बनाउनु भयो पिक्चरको लागि, छोडिदिनुहोस्, यो पिक्चरको लागि भयो है। यो चाहिँ तपाईँको ओके, यो टेक्स्ट कता छ, लेफ्टतिर छ है, यसलाई राइटतिर बनाइदिउँ। राइटतिर बनाउन के गर्नुहुन्छ, होम ट्याबमा गएर राइट पनि गर्नुहुन्छ, राइट पनि भयो। र अब यहाँ तपाईँले अर्कै किसिमको एउटा बोर्डर पनि हाल्न मन लाग्यो, किनकि यो त आफ्नै कस्टम न हो। मैले के के गरेँ हेर्नु होला है त, अहिले फेरि रिपिट त हुन्छ है। सपोज मैले अर्को पनि हाल्न चाहेँ, लाइक ओके यसरी हाल्न चाहेँ ल, यो कस्टमको कुरा हो, मैले जे गर्दैछु त्यो म आफ्नै पाराले गर्दैछु। यो एउटा स्टिक हालिदिएँ, यो स्टिकको फिल चाहिँ मलाई चाहिँ रातो मनपर्छ अरे, अन्त आउटलाइन चाहिँ मलाई मन पर्दैन अरे, सो आउटलाइन पनि रिमुभ गरिदिएँ। र जुन यो छ यसको ब्याकग्राउन्ड पनि मलाई भएको मनपर्छ अरे, यसको ब्याकग्राउन्ड भने फिलमा गएर म हल्का मधुरो किसिमको बनाइदिन्छु अरे। र जुन यो छ यसको स्टाइल छ, जुन फन्ट स्टाइल कलर छ, यसलाई पनि म परिवर्तन गर्न चाहन्छु अरे। होममा गएर यसको फन्ट कस्तो मन पराउनुहुन्छ ल, ब्लू कलर, अन्त यसलाई बोल्ड भएको मनपर्छ हजुरलाई, अनि फन्ट स्टाइल पनि यसको चाहिँ यो किसिमको मनपर्छ हजुरलाई। ओके, ल सपोज यति मानौँ। हामीले के के गर्यौँ सर म्यामहरू, सुरुमा जो आएको थियो प्लेस होल्डर त्यसलाई तल ल्याइदिउँ, अनि यहाँ एउटा पिक्चरको लागि प्लेस होल्डर ल्यायौँ, जुन मास्टर स्लाइडको इन्सर्ट प्लेस होल्डरबाट सर र पिक्चर बनायौँ। एउटा म फेरि इन्सर्टमा गएर एउटा ठाडो सेप बनाएँ र यसको पनि फर्मेटमा गएर फिल गरेँ। र अब भने यो लेआउटको नाम के राखौँ, अब नामाकरणतिर लागौँ। यो भनेको आफै आफ्नै किसिमको बनाइएको हो यतिखेर। सो रिनेम भन्ने अप्सन पाउनुहुन्छ माथि, हेर्नुहोस् त स्लाइड मास्टरको मुनि रिनेम, नभए यसैलाई राइट क्लिक गरेर रिनेम भन्ने अप्सन पनि पाउनुहुन्छ, राइट क्लिक गरेर यहीँबाट पनि गर्न सक्नुहुन्छ। यसलाई मैले कस्टम फर्स्ट भनेर राखेँ, ल यसको नाम के अरे फर्स्ट, रिनेम। अब क्लोज गरौँ त, ल क्लोज गरेर अब यसको जुन लेआउट छ, कुन लेआउट हो यतिखेर, टाइटल स्लाइड, हेर्नुहोस् त फर्स्ट भन्ने आयो हामीले बनाएको लेआउट। यसमा क्लिक गर्नुहोस् त, ओहो कति राम्रो आयो। अब यहाँ पिक्चर छ, यसमा क्लिक गर्नुहोस् त, हजुरलाई सिधै पिक्चरको ब्राउज भयो यसले। मानौ म यहाँबाट डेस्कटपमा गएर पिक्चर्स ल्याउन चाहेँ है त, पर्खनु होला। अन्त यहाँनिर ल सपोज अहिलेलाई म अथवा यो ल्याउन चाहेँ, ल इन्सर्ट, ओहो कस्तो राम्रो भयो। अब यहाँ म भेजिटेबल भनेर राखेर हेर्नुहोस् कस्तो राम्रो भयो तपाईँको लेआउट, हेर्नुहोस् त कस्तो फ्यान्सी भयो। अब फेरि नयाँ स्लाइड एड गर्नुहोस् त हजुरले, न्यू स्लाइड एड गर्दा त्यस्तै किसिमको लेआउट आयो। अब यसमा क्लिक गर्नुभयो भने तपाईँले मानौ यहाँनिर चाहिँ ल यो सगरमाथा एरियाको हुनसक्छ, यसमा क्लिक गर्नुभयो, यसमा चाहिँ सगरमाथा जोन भनेर राख्नुभयो। ल हेर्नुहोस् अब पिक्चरको तपाईँले हेरौँ त प्रिभ्यू अब कस्तो देखिँदो रहेछ। हामीले बनाएको आफ्नै किसिमको लेआउट हो नि यो। लेआउटमा हेर्नुहोस् एउटा स्टिक आएको छ अनि यत्रो इमेज आएको छ, इमेजको मुनि टेक्स्ट जो चाहिँ मधुरो किसिमको कलर फिल भएर आएको छ, जुन यो फन्ट बेग्लै भएर ब्लू कलरमा भएर आएको पाइयो। यसमा क्लिक गर्दा अर्को हो, ओहो भने पिक्चर जस्तो अर्थात् अहिलेको लागि पिक्चर डिस्क्रिप्सन सहित पिक्चरको प्रिभ्यू देखाउनलाई सायद यतिको राम्रै लेआउट बन्यो।